शाक्य।
मोहन शाक्य।
मोहन शाक्य। घर कहाँ नि हजुरको?
मेरो बुङ्गमती।
कहाँ रे हजुर?
बुङ्गमती वडा नम्बर 22 मा।
वडा नम्बर 22।
हजुर।
अनि अहिले कति वर्ष पुग्नुभयो?
म त अहिले पुग्यो 47 वर्ष।
47।
हजुर।
अनि यो काम गर्नु थाल्नुभयो कति वर्ष भयो नि?
मैले यो काम गरेको खासै म 11 वर्षमा यो काम सिक्दै गरेँ। अनि मैले लगभग 16-17 वर्षमा यो काम सिकेँ। अनि यो काम सिकेर मैले यही काममा मात्रै भनेर यो चासो गरेन। म पछि फेरि ड्राइभिङमा गएँ। त्यसमा पनि मैले लगभगै मानौँ कि अब 25-26 वर्ष काम गरेँ। अनि फेरि लकडाउन भयो, अनि फेरि यही काममा आएँ।
भनेपछि तपाईँले पहिला सिक्नुभएको सिपले पछि फेरि काम दियो?
काम दियो। अब दुई दुई काम मैले चाहिँ सिकेँ। अब ड्राइभिङ पनि सिकेँ, यो पनि सिकेँ। अब लकडाउन भएको बेला चाहिँ ड्राइभिङ काम मैले गर्नु पाएन। अब लकडाउन भयो, अनि मैले जागिर छोडेँ, अनि फेरि यही काममा आएँ।
अनि हजुरको घरमा को को हुनुहुन्छ?
अब घरमा त परिवार सबै छ, अब आमा छ, त्यसपछि अब मेरो अब मिसेस, अब छोरा एउटा, छोरी दुईवटा छ।
छोराछोरीले त यस्तो काम गर्न चाहँदैन कि चाहन्छ?
छोराले अब यो काम गर्न चाहँदैन, उनीहरू पढ्दैछ, बाहिर जाने सोचमा छ अहिले। अब छोरी चाहिँ एउटा बिहे भइसक्यो, अब एउटा छोरी अब पढ्दैछ अहिले, जब पनि गर्दैछ।
अनि दाइ यो खासमा यो बुट्टालाई चाहिँ के बुट्टा भनिन्छ यो बनाउने यो कामलाई चाहिँ यसलाई?
यसलाई खास यो खुट्टालाई उड कार्भिङ भन्छ नि, उड कार्भिङ।
के कार्भिङ?
उड कार्भिङ भन्छ यसलाई।
ए उड कार्भिङ भनियो यसलाई है।
हजुर।
यो कति लाग्छ दाइ सिक्न, मेहनत गरेर सिक्यो भने कति टाइम लाग्छ यो सिक्नलाई?
यो सिक्नलाई त मलाई त खासै अब राम्रो यो सिकेको बेला त मलाई त लाग्यो, मलाई 3-4 वर्षै लाग्यो। अब हाम्रो यो मेमोरी कार्डले कतिको अब काम सोच दिन्छ त्यही हिसाबले जान्छ नि। हामीले अब यो काम गर्दाखेरि चाहिँ अब फेरि सोध्नु पनि पर्छ कि यो एकदम मेम्बरले चाहिँ एकदम के के गर्नुपर्छ, कहाँ के नमिलेको त्यो सबै हामीले सोचेर गर्नुपर्छ। यो सिकेर मात्रै पनि हुँदैन, हामीले ड्रइङ पनि गर्नुपर्छ।
अनि यो उठ काठ चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि?
यो काठ खास हामीले चाहिँ यो के भन्छ यो बाह्रै अब द्वारको त्यहाँबाट ल्याउने हो। अब उनीहरूले बरु कहाँबाट ल्याउँछ होला। यो काठ चाहिँ खास अग्राट नेपाली
सालको।
साल अग्राट पनि भन्छ होइन?
हो।
साल हो, त्यही हो।
भनेपछि यो काठहरू जुटाउनलाई त्यस्तो समस्या हुँदैन?
हुँदैन, यो त अब लाइफ ग्यारेन्टी भयो नि। यो त सयौँ वर्षदेखि काठ हो यो त।
अनि दाइ यो खासमा कस्तो कस्तो मान्छेहरू अर्डर गर्छ यो काठहरू तपाईँहरूलाई?
यो खास यो अब झ्याल ढोकाहरू अथवा चाहिँ हाम्रो यो अब मानौँ कि अब यो ठुलो ठुलो होटलमा, अब हाम्रो यो मठ मन्दिरमा मेन गेटहरू, टुनालहरू अब त्यो बनाउनु पर्ने हुन्छ। त्यो अर्डर आइसकेपछि अब अर्डर आएको पनि छ, गर्दै पनि छ, अब गरिरहेको पनि छ हामीले। अब कहाँ कहाँबाट अर्डर आएको त्यही अनुसारमा हामीले गर्ने हो यो खासै।
अनि दाइ यो जस्तै तपाईँहरूले एउटा काम कम्प्लिट गर्नलाई जस्तै कति समयसम्म लाग्छ? जस्तै यो अहिले बनाइरहनु भएको छ नि, यो तपाईँ एक्लैले गर्नु भने कति समय लाग्छ यो?
हजुर। यो हामीले अब पुरा सेट हुन्छ यसको।
हजुर।
यसको सेटमा चाहिँ अब झ्याल, ढोका, टुनाल अनि यो खम्बाहरू, यसमा चाहिँ अब त्यो मानौँ कि यो अफेरी अनि कोला सेटै हुन्छ यसको। यो गर्दाखेरि हामीले चाहिँ केही 1.5 महिना जति, एक महिनादेखि 1.5 महिनासम्ममा हाम्रो काम यो फाइनल हुन्छ।
तर दाइ यो फलाम या अन्य कुनै धातुहरूभन्दा त धेरै महँगो र राम्रो हो नि होइन?
अब यो पहिलादेखि अब कुन पालादेखि भन्ने हो अब होइन, मल्लकालीन होइन के हो, के कालदेखि यो चलिआएको काम हो यो।
अनि दाइ अहिले जुन नयाँ थरीथरीका जुन अहिले आएको छ नि, जस्तै धातुहरूको फलामका अनि अर्को तपाईँको त्यो रडहरू लगाउने यस्ता यस्ता नयाँ नयाँ प्रविधिहरू आएको छ, नयाँ नयाँ काम कुराहरू बनेर अलिकति रेडिमेड आएको हुन्छ झिलिमिली होइन?
हजुर।
तिनीहरूले गर्दाखेरि यिनीहरूको लोप अलिकति, यिनीहरू अलिक लोप हुँदै गएको हो पहिलाको तुलनामा।
पहिलाको तुलनामा त अब यो खासै भन्नुपर्दाखेरि धेरै त होइन, 25% चाहिँ अलिक कमै भएको हो यो। अब यही डिजाइनबाट उनीहरूले पनि डिजाइन निकाल्यो। अब उनीहरूले चाहिँ अब यो खासै अब यो अब डिजाइन कस्तो कस्तो छ यो सबै अब डुप्लिकेट भनौँ न, अब उनीहरूले त्यो डिजाइन बनायो। अनि कुनै कुनै हामीले पनि अब उनीहरूले बनाएको त्यो हिसाबले पनि हामीले पनि बनाउँछौँ। त्यो भनेको अब त्यो भइहाल्छ, त्यो पहिलाभन्दा चाहिँ कमै आएको हो यो।
तर तुलनात्मक हिसाबमा त्यो रेडिमेड बनेर आएको भन्दा यो अलिक महँगो हो नि होइन?
हजुर, यो महँगो हुन्छ, यो अलिक धेरै त होइन, अलि त्यही अलिअलि मानौँ कि 10-15% चाहिँ अलि महँगो हुन्छ यो।
अनि दाइ यो जस्तै हजुरले यो काम गर्दाखेरि आर्थिक हिसाबमा कति राम्रै हुन्छ?
हजुर, यो अब खाना लाउन पकेट खर्चलाई ठिक छ।
जस्तै तपाईँहरूले काम गर्दाखेरि महिनाको कतिसम्म बचाउन सक्नुहुन्छ?
महिनामा अब त्यही अब 60,000 राम्रो यो काम अनुसारमा हुन्छ। म्याक्सिमम् अब त्यही अब 50-60 हजार। अनि अब ओभर टाइम जस्तो भयो भने हुन्छ, राम्रो गऱ्यो भने केही 80-90 हजार पनि हुनसक्छ। यो यति नै भनेर भन्न सक्दैन यो।
भनेपछि तपाईँलाई आर्थिक रूपमा पनि यो कामले राम्रै उन्नति गरिदिरहेछ होइन त? महिना नेपालमै 60-70 हजार रुपियाँ भनेको त राम्रै कमाइ हो नि त होइन?
हजुर, राम्रो काम गऱ्यो भने मजाले कमाउँछ।
अनि छोराछोरी चाहिँ अहिले कत्रो कत्रो नि हजुरको?
मेरो त एउटा 27 वर्ष भयो, अनि एउटा चाहिँ अहिले 23 वर्षमा पुग्यो, अनि छोरा चाहिँ त्यही 18-19 वर्ष।
भनेपछि दुईवटा अगाडिको छोरीको बिहे गरिसक्नु भयो कि छैन?
छोरी हजुर छैन, एउटाको भयो,
ए, एउटा छोरीको चाहिँ भयो।
एउटा छोरीको भयो, अब एउटा बाँकी छ। अब बाहिर जाने सोचमा छ उनीहरू, अब खै के हुन्छ बगडीमा, अब लेखेको छ भने बाहिरै जान्छ, अब
बाहिर कहाँ कुन देश जान खोज्दै हुनुहुन्छ?
अमेरिका जान लागेको छ है
ए, पढ्नकै लागि जाने।
पढ्नको लागि।
अनि म्याम हजुरको श्रीमती के गर्नुहुन्छ नि?
त्यही घरमा बस्ने, अब कुनै साथीहरूसँग अब घिली त बुन्ने काम पनि अलिअलि गर्छ। अनि पहिला अरू अरू पनि काम गर्छ, यो के भन्छ यो हाम्रो यो चिलीहरू बनाउने, अब त्यो चित्र बनाउने पनि अलिअलि गर्छ।
अनि यहाँ हजुरको काम चाहिँ कति बजीदेखि सुरु गर्नुहुन्छ नि यो?
म 10 बजेदेखि सुरु गर्छु, म
ए, 10 बजीदेखि बेलुका कति बजीसम्म?
बेलुका 6 बजेसम्म गर्छु।
ए, 10 बजीदेखि 6 बजीसम्म।
हजुर
अनि दाइ अनि हजुर यो मूर्तिहरू हरेक यो छ नि यिनीहरू, यो सबै आफै बनाउन सक्नुहुन्छ?
हजुर, सक्छु,
भनेपछि जस्तो डिजाइन माग गरे पनि त्यो बनाउन सक्नुहुन्छ?
सक्छु। अहिले त्यो त्यहाँ ढोका हालेको छ, त्यो आँखा अब अर्डर आउने बेला चाहिँ हरेक चिज आउँछ। अनि त्यहाँ उता त्यो ढोका छ, त्यो ढोकामा यो आँखा, यस्तो आँखाहरू पनि बनाउँछौँ। यो नाक, त्यो नाकभित्र त्यही त्यो मूर्ति राखेको त्यो नाकको चौकसमा त्यो पनि बनाउँछौँ। जे जे आयो त्यही त्यही बनाउने।
अनि त्यो यो डिजाइनले पनि अलिक पैसा धेर र थोर भन्ने हुन्छ होला है।
हजुर, अब त्यो डिजाइन नर्मल र हेभी डिजाइन हुन्छ यसमा। अब नर्मलको अलिक कम हुन्छ प्राइस, अनि हेभीमा अलिक प्राइस पनि बढ्छ, तर काम पनि गाह्रो हुन्छ यसमा।
अनि दाइ यो म जस्तै कुनै मान्छेले यस्तो कामहरू गर्नलाई, यो व्यवसाय गर्नलाई या तपाईँको जस्तो यो दोकान गरेर बस्छु भन्ने मान्छेलाई पुँजी कतिसम्म लाग्छ दाइ?
अब
कति
लगभग चाहिँ त्यस्तै अब लाग्छ होला मेरो अन्दाजमा चाहिँ त्यही पहिले सुरुमा त 6-7 लाखै लाग्छ होला।
भनेपछि 6-7 लाख भयो भने यो व्यवसाय गर्न सकिन्छ।
सकिन्छ।
अनि दाइ जस्तै व्यवसाय गरेर 6-7 लाख रुपियाँ पुँजी लगाएर मान्छे कालीगढहरू राखेर महिनाको कतिसम्म चाहिँ फाइदा लिन कमाउन सकिन्छ नि?
हजुर, लगभग महिनामा चाहिँ अब त्यस्तै अब काम अनुसारमा हुन्छ, उसले कतिको काम अब एक्सपिरियन्स हुन्छ, अब त्यही अनुसारमा राम्रो गर्यो भने त्यसले चाहिँ लगभग चाहिँ खाएर लगाएर चाहिँ अब मिनिमम 30-40 हजार बचाउन सक्छ।
महिनाको 30-40 हजार बचाउन सकिन्छ।
हजुर,
भनेपछि अब यो व्यवसाय गर्नलाई चाहिँ कतिको सहज छ या अप्ठ्यारो छ कि यो सधैँभरि चलिराख्नलाई कस्तो छ, यो सहजै छ यो व्यवसाय?
व्यापार त सजिलो छ अहिले, अहिलेभन्दा चाहिँ धेरै सक्छ।
भनेपछि त्यस्तो अप्ठ्यारो कुनै समस्याहरू हुँदैन।
त्यस्तो छैन अहिलेसम्म त।
अनि फ्युचरमा नि दाइ हजुरको भविष्यमा यो काम छोडेर अन्य कुनै गर्ने योजना पनि छ कि छैन, यसैमा कन्टिन्यू गर्छु भन्ने छ? अब
अब त म यसैमै भन्नु पऱ्यो, अब अरू काममा त अब सोचमा छैन। अब त्यही अब गाडी कहिले काहीँ चलाउँछ, कहिले काहीँ अब त्यही फुर्सदको टाइममा चलाउँछ, नभए यही काममा मात्रै हो। अब जागिर पनि छोडिसकेँ मैले। पहिला हायत होटेलमा पनि काम गर्छु म जागिर अफिसमा। त्यसमा चाहिँ लगभग चाहिँ 10-12 वर्ष काम गरेँ। लकडाउन भयो, लकडाउन भइसकेपछि होटेल बन्द भयो, अनि कहाँ जाउँ कहाँ जाउँ भयो। अनि यो काम पहिले सिकेर यहाँ साथी पनि मिलेको, साथीले बोलायो, अनि साथीसँगै आएर यो काम फेरि गर्नु थालेँ।
ए भनेपछि तपाईँको त अनुभव त राम्रो रहेछ, होटलमा पनि राम्रो अनुभव, ड्राइभिङ, अब यो काठ भइगयो होइन, यो सिप भयो भने जे पनि गर्न सकिने रहेछ होइन त दाइ?
हजुर हजुर हो, सिप सिक्नु मात्रै पर्यो हामीले, तर जे पनि अब गर्न चाहिँ सकिने रहेछ।
अनि दाइ जस्तै अब यहाँ कोही मान्छे नयाँ मान्छेहरू यहाँ चाहिँ हामी काम गर्न सिक्न चाहन्छु भन्यो भने पाउँछ पाउँदैन?
पाउँछ, किन नपाउने, आयो भने त सिकाइदिन्छ हामीले पनि।
ए सिकाइदिनुहुन्छ?
किन भन्दाखेरि उसको समस्या पनि हामीले बुझ्नु पर्यो कि होइन।
हो हो
अब उसले पनि त घरमा समस्या नपरेको त यो आउँदैन यहाँ, अनि उसको समस्या हामीले बुझ्नु पर्यो। अब उसले पनि अब सोधपुछ गर्नु पर्यो, अनि त्यही त्यसपछि त हामीले त सिकाउनु परिहाल्छ नि। सिकाउनु भनेको एउटा हाम्रो त धर्म पनि हो कि।
हो हो। अनि भनेपछि यहाँ के पैसा तिरेरै सिक्ने कि फ्रीमै सिकाउनु पाइन्छ नि?
फ्रीमै। अब पैसा सिक्नु मान्छेसँग पैसा हुन्छ कि हुँदैन, खानलाई नै मुस्किल हुन्छ होइन।
हो।
घर परिवार हुन्छ, उसले कहाँबाट ल्याउने कहाँबाट खाने, बच्चाहरू हुन्छ। अब उनीहरूसँग मैले पैसा लिएर सिक्नु त भएन नि, म फ्रीमै सिकाइदिने।
भनेपछि अब यो कुनै मान्छेले केही काम सिक्छु, यो कामलाई चाहिँ म एकदम राम्रो लाग्यो, कसैलाई सिक्न चाह्यो भने यहाँ आएर सिक्न पाइन्छ।
पाइन्छ पाइन्छ। आयो भने यहाँ दुई तिनजना यहाँ आएर सिक्नु पनि सिकिसक्यो। अहिले खान्छ उनीहरूले तलब चाहिँ 16-17 हजार खान्छ।
ए
यो उता उता काम गर्ने भिजन छ, अर्को भिजन घरमै गइरहेछ। उनीहरू पनि पहिला आउनु केही काम जानेन, अनि यहाँ आयो, अनि हामीले चाहिँ लेखिदिने, अनि नमिलेको ठाउँमा चाहिँ हामीले मिलाइदिने, अनि त्यो गर्दा गर्दा अहिले सिकिसक्यो। अहिले त 15-16 हजार तलब पनि खान्छ उनीहरूले।
भनेपछि यो राम्रो रहेछ। ल दाइ, हजुरले यो महत्त्वपूर्ण समय दियो, यहाँको दिन यहाँको समय सधैँभरि सुख रहोस्, यहाँको उन्नति प्रगतिको कामना गर्छौँ।
हजुर
ल धन्यवाद है दाइ।
हस् दाइ, तपाईँहरूले गर्दाखेरि मैले पनि एउटा दुईवटा शब्द बोल्न पायो, त्यही नै खुसी लाग्यो मलाई।
हस्।